फिफ्थको लागि हाल्नुपर्छ। थर्डको लागि चाहिँ मैले त्यति पनि मैले कन्ट्रीको फन्डामेन्टलको हिसाबले।
हो। हो, हाम्रो विनोद सरले भनेको कुरा म पनि एउटा एग्री भएँ कि, किनभने जसरी अस्ति चाहिँ बढेर जाने बेलामा जुन हिसाबले नेप्से बढाएको थियो त्यो हिसाबले पोर्टफोलियो चाहिँ बढिरहेको थिएन भने त बढ्न त बढाएको थियो, तर जुन एक्सपेक्टेड चाहिँ भइरहेको थिएन। अहिले घट्ने बेलामा पनि ठ्याक्कै त्यही भइरहेको छ, जसरी जुन रूपमा घट्नुपर्ने त्यो रूपले घटाएको छैन। कुनै कुनै दिन त त्यस्तो धेरै घटेको पनि थिएन। अनि मैले के रहेछ त भनेर हेर्दाखेरि के रहेछ, किन यस्तो भयो भन्ने कुरा विचार गर्दाखेरि हामीले चाहिँ अधिकांश लिएको फन्डामेन्टलवालाहरू राम्रो स्ट्रङ कम्पनीहरू नै लिएका हुँदो रहेछौँ। अनि त्यो गर्दाखेरि हाम्रो पोर्टफोलियोमा त्यस्तो चाहिँ ऊ परेको छैन। जस्तै अब उदाहरणकै लागि तपाईँको के अरे ब्याङ्किङ सेक्टरका दुई चारवटा ब्याङ्कहरू थिए नि, जस्तै तपाईँको एभरेस्ट ब्याङ्क, एससिबी, यिनीहरू हेर्नु त ल एससिबी 734-35 पुगेको थियो म्याक्सिमम् हुँदाखेरि होइन, भने त त्यो 3000 पुग्दाखेरि 735 पुगेको।
होइन, डिस्क्लेमर गर्नु, डिस्क्लेमर गर्नु पछि
त्यो त छ नि।
यहाँ बोल्नुहोस्
अब
डिस्क्लेमर म पहिले गरिदिन्छु, म विज्ञ
डाक्टर साहब।
भन्नु।
होइन, मैले देखाएको कुरा म अध्येता हो यसो भनेको मात्रै।
हो।
फेरि तपाईँहरू यो भन्नु भने फेरि भोलि ल्याएर यही अङ्क यति भनेको थिइस् तेरो पनि इस भन्नु होला, त्यो भन्ने हो भने अहिले भन्दै भन्दिनँ म होइन। यो के अरे भला करे त कुनै के जाति भने जस्तो त्यो नगरौँ, अब बरु यसो बह पोख्ने नै ठिक होला, बरु त्यतैतिर जाऊँ राजुजी, यो सिरियस कुरा नगरौँ के, किन आज सिरियस कुरा गर्ने कसैलाई मुडमै छैन।
डाक्टर सर, जस्तो डाक्टर सर, म जस्तो
गर्नु पर्यो डाक्टर साहब।
यो जस्तो कोही मान्छे हुन्छ नि त, जस्तो अब 60% पहिला बेच्यो, अब 2900 3000तिर, अब अहिले आएर अब 30% रहेका मान्छेले अब किन्ने बेला हो कि अझै 4 दिन हामी चाहिँ मार्केट नहेर्ने राम्रो?
भन्नु भन्नु। अनि त्यो त म भन्दिनँ, त्यस्ता कुराको जवाफ दिन मलाई आउँदैन सर, तपाईँहरूलाई थाहै छ। त्यो ट्र्यापमा पार्ने त्यस्तोमा उदाहरण दिने पर्दैन।
डक्टर भएपछि त त्यति भन्नु पऱ्यो सर, हामी नजानेको नयाँ।
म त्यसको लागि डक्टर होइन, म मेरो लागि मात्रै हो डक्टर हो, त्यो प्रश्नको लागि डक्टर होइन।
डाक्टर साहब अनि एकछिन
त्यो चाहिँ ट्र्यापमा राख्ने प्रश्न अघि नै राजुले भने जस्तो भने त्यो नगरौँ,
लडालडतिर नजाउँ, लडालडतिर नजाउँ, लडालडतिर नजाउँ, अलिकति केही टपिकमा पनि एकछिन गफ गरौँ एकपल्ट।
नजाउँ, मैले नलगाउनु भने त हो नि। अब साथीहरूलाई पीडा छ अनि आफ्नै ल्याएर चाहिँ यस्तो भयो भने के गर्ने भनेर मिलाएर सोध्नुहुन्छ, जुन म जान्दै जान्दिनँ होइन।
के गफ गरौँ
यो पनि मैले मेरो लागि गरेँ, आफ्नो लागि गरेँ हो।
डाक्टर साहब? म त्यसरी सोधिरहँ, म त्यसरी सोध्दिनँ,
तपाईँहरूलाई यो कुरा भन्दा
म त्यसरी स्पेसिफिक हुँदैन, म अलिक वाइडली
अलिकति त्यो हुन्छ।
उसो भए यो बुल चरण हो कि यो अझै बियरै अझै छ सर, त्यो भन्नुहोस् न।
जान्छु। एकछिन पख्नुहोस् न, एकछिन पख्नुहोस् न, उसो उसो भयो यसो भयो छोडिदिनुहोस् कि एकछिन, एकछिन शान्त हुनुहोस् न, एकछिन पानी खानुहोस्, एकछिन पानी खानुहोस्, एकछिन नआत्तिनुहोस्।
ल अब
डाक्टर साहब अगाडि बढौँ।
है स्टक त्यसरी घट्दैन है। बढीमा त्यो पैसामा कुरा गर्ने हो भने 12-13 रुपियाँ, 1-2 रुपियाँ घट्न त सबै घट्या छ, एउटा बाहेक स्टक। मैले आज 20वटा स्टकको हेरेको थिएँ।
त्यो त एक दिन होला नि डाक्टर साहब, एकै दिन त होला, अर्को दिन त थोरै होला।
होइन, एक एक दिनकै कुरा गरेँ मैले, आजको कुरा गरेँ, आजको कुरा गरेँ।
ओके,
आज 1 रुपियाँ 2 रुपियाँ घट्यो भने सधैँ त्यस्तै 1 रुपियाँ 2 रुपियाँ गर्दाखेरि होला, त्यसो नि 10-12 रुपियाँ घटिसक्यो।
घटिसक्यो।
तर
अनि हिजो अस्तिको हिसाब गर्दा त गयो त डाक्टर साहब, अनि 15-16% त
सबै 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 हिसाब गर्दाखेरि 10-12 रुपियाँ 12-15 रुपियाँ घटिसक्यो, कुनै कुनैमा 50-60 रुपियाँ पनि घटिसक्यो। तर त्यो हेरेर आत्तिने त्यो गर्ने चाहिँ त्यो चाहिँ मलाई हुँदैन, म छैन।
सक्यो ल। यसो
अहिले कसले टेन्सनमा हुनुहुन्छ, टेन्सन छैन।
त्यस्तो थियो। अनि राष्ट्र ब्याङ्कको गभर्नरसँग नाता छैन नि डाक्टर साहब हाम्रो, अनि क्या नि
कसको अब गभर्नरसँग मेरो थोरै नाता छ त, मेरो मामा हो र
होइन। अब यो लगभग हजुरको यो ढुक्क हुँदा त फेरि कतै न कतै कहीँ न कहीँ केही छ कि भनेर शङ्कै गर्नुपर्ने भयो।
मेरो चाहिँ कुन सा नाता छ?
हेर्नुहोस् त, हामीसँग छैन गाह्रो भयो
त्यही त नि, त्यही त नि, त्यही त। अब अघि नै तपाईँले आजको उद्देश्य, प्रमुख उद्देश्य हो भने तँलाई उडाउने हो भनेर राख्नु भएको छ, उडाउनु न।
डाक्टर साहब। त्यस्तो पनि होइन कि एउटा पब्लिकले जति किता किन्छ, आज किन घट्छ, भोलि किन घट्छ, कति किन्छ, उसँग सम्पत्ति सकियो न बेच्न सक्यो न किन्न।
सुन्नु न, सुन्नु, यस्तो हो के त्यो मलाई तपाईँ भन्नुहुन्छ नि विगतको 2 दिन 3 दिनदेखि चाहिँ मलाई पनि आश्चर्य लागेको छ, 60 पोइन्ट 50 पोइन्ट 46 पोइन्ट घट्ने होइन, तर मेरो पोर्टफोलियोमा त्यस्तो गिरावट छैन, छ नभएको होइन, छ।
यस्तो केशव सर,
अब त्यो किन भयो मलाई त्यो कि मलाई थाहा छ, त्यो घट्न त घटेकै छ, त्यो गर्दा पोर्टफोलियो बढाएको छ त भन्दिनँ, तर असाध्यै धेरै डिफेन्सिभ छ मेरो स्टक चाहिँ, मैले यति मात्रै भन्न खोजेँ होइन।
यस्तो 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 केशव सरलाई मैले यस्तो केशव सरलाई
म्युचुअल फन्ड परेछ, म्युचुअल फन्ड परेछ।
होइन, त्योमा कहाँ म्युचुअल फन्ड हो भने, म्युचुअल फन्ड जो 20वटामा दुईवटा छ, अनि कहाँ त्यो दुईवटा चाहिँ छ मसँग,
मैले सोध्न खोजेको त यस्तो केशव सर, तपाईँलाई मैले सोध्न खोजेको त्यसो 50-60 अङ्क घट्दा 50-60 रुपियाँ नै घट्ने होइन। 2400को 2500को मार्केट 2.5% घट्या हो। तपाईँको पोर्टफोलियो पनि त 2देखि 2.5% त घट्या होला नि टोटलमा।
किन नघट्नु, त्यो त घटिहाल्छ नि।
त्यसरी हेर्नु हो।
2देखि 2.5% घट्दाखेरि हामी प्यानिकमा आउनुहुन्छ त सर?
हो, त्यसरी भन्नुहोस् न। हुँदैन हुँदैन, प्यानिकमा आउनु हुँदैन।
होइन, 2देखि 2.5% त आज घट्यो होला, टोटलमा ओभरअलमा 12-15% नै घट्यो होला, मार्केट 18-19% घटेको छ, तर 12% घट्दाखेरि अब लगभग अब 100 पोइन्ट घट्यो भने बेरिस सुरु भन्दा हुन्छ, किनकि टपबाट 18-19% पुगिसक्यो, अब 100 पोइन्ट घट्यो भने लिटरल्ली 20%भन्दा तल घट्यो भने बेरिस भन्छन् होइन, पहिला हामीले भन्ने गरेको।
अँ, अँ, अँ,
म आउँदै थिएँ डाक्टर साहब, हजुरले यहाँ अघि रोकिनु भयो कि म धेरै क्वेसन थिएँ मेरा, यस्ता विषयका क्वेसनहरू थिए, साथीहरूले पनि यसो सुन्न खोज्नु भएको थियो होइन, धेरै हक्कानीको अवस्था भएर तपाईँले मलाई
तर यस्तो हो के भने 12-15% पोर्टफोलियो घट्दाखेरि प्यानिक चाहिँ हुनु हुँदैन हो, 40-50% घट्या छ भने चाहिँ प्यानिक नै हुनुपर्छ है, मेरो भनाइ चाहिँ त्यो हो। अब अरू के छ राजीवको क्वेसन के छ ल त्यतातिर जाउँ।
मेरो क्वेसन के थियो भने एउटा त कोभिड अगाडिकोसँग तपाईँले कतिको त्यसलाई हेर्नु भएको छ, चार्ट प्याटर्न किन टेक्निकल हजुरले राम्रो हेर्नुहुन्छ, त्यो एउटा कुरा थियो अघि, त्यसलाई पुरा उत्तर आयो। पछि अर्को मेरो क्वेसन थियो, बजार जब माथिबाट अलिकति करेक्सन, बजार बढ्दै जाँदाखेरि चाहिँ करेक्सन आएन भनेर ठुलो जमातले रोइलो गर्छ, करेक्सन आउन थालेपछि फेरि धेरै धेरै तल देखाउने काम गर्छ, अनि त्यो लेभलमा आएपछि अनि त्यसपछि यो बजार बेरिस हो भनेर घोषणा गर्छ। यो प्रवृत्तिलाई तपाईँले कसरी हेर्नु भएको छ भन्ने अर्को प्रश्न थियो। अब चाहिँ
होइन, मैले त्यो एकदम कम्पेरेटिभ स्टडी गरेको छैन राजी, कोभिडभन्दा अगाडि पछाडि मैले करेन्ट सिनेरियो त्यो पनि मैले धेरै दिनपछि आज अलिअलि धर्का सर्का कोरेर हेरे हो, साँच्चीकै च्यालेन्जै गरे हो त कहाँ छ, हामीले आँखा चिम्लेर सुतुरमुर्ग जस्तो मुन्टो दुलामा घुसारेर पो बसिरहेको छौँ कि भोलि हुन्छ भोलि हुन्छ भनेर, त्यो पनि मेरो लागि गरे हो होइन। एउटा कुरा त्यो मैले त्यसरी हेरेको छैन, मैले आजको हेरेको छु। दोस्रो कुरा मार्केट माथि जाँदा जसले निस्क्यो अनि उनीहरूले चाहिँ अब किन्नलाई भनेर रोइलो गर्ने, अनि धेरै तल आए पछाडि फेरि त्यो अर्को रोइलो सुरु हुने, यहाँ त धेरै पक्ष विपक्ष भए पछाडि हरेक पक्षको रोइलो गर्दा सधैँ रोइलो जस्तो भएको हो होइन। तर अहिले चाहिँ मार्केट अनयुजुअल तरिकाले घटेको चाहिँ हो, त्यसलाई चाहिँ हामीले एक्सेप्ट गर्नै पर्छ होइन मार्केटको हिसाबले। अब त्यो घट्यो भनेदेखि अब सेफ गार्डिङमा कसरी लाग्ने भनेर हेर्नु पऱ्यो नि त। अनि आजको मेरो अलिकति आफ्नै लागि अध्ययन चाहिँ त्यो सेफ गार्डिङको प्र्याक्टिस मात्रै हो। म्युचुअल फन्ड रहेछ अनि घटेन भन्नुहुन्छ, त्यो होइन है। मेरो 20वटामा जम्मा दुईवटा म्युचुअल फन्ड छ, मैले एउटा पर्टिकुलर कम्पनी गरेको छु, मेरो आफ्नो त मैले छिरिक्क छुवाको छैन। तपाईँहरूले चाहिँ नि 4-5 वर्ष चाहिँ हेर्नै हुँदैन अनि कमाइन्छ भन्ने, अनि म पनि फेरि अल्ट्रा लङ टर्म भइटो पोले पछाडि त्यो त नकिनेको छु न बेचेको छु, अलिअलि किनेको चाहिँ होला, बेच्या पटक्कै छैन। अब त्यो कहाँ पुग्यो के पुग्यो मैले हेरेकै छैन। मैले एउटा पोर्टफोलियो चाहिँ यो मुभमेन्टको बेलामा चलाएको थिएँ, त्यो एउटा कम्पनीको पोर्टफोलियो मात्रै हेर्दैछु। त्यो हेर्दाखेरि छ 12-13% लसमै छ। फेरि कम्पनी त अझ त एनएफआरएस भनेर ड्याङ्गै घटाइदिँदो रहेछ सिए डाम्नोहरूले फेरि है, एनएफआरएस कम्पलसरी रे 15 करोडभन्दा माथि भए पछाडि त्यसले घाटा गरेको छ होइन, अनि घाटा पनि छ।
12-13% घाटा अहिले पनि छ। तर यसो हेर्दाखेरि त्योभन्दा बढी नाफा चाहिँ 2900 हुँदाखेरि बुक गरेको रहेछ। अघि प्रकाशजीले कसले भन्नुभएको साफा नाफा बराबर छ भने जस्तै जस्तै रहेछ। तर मार्केट अझ बढी घट्यो भने अझ अब नेट लस पनि हुन्छ, त्यो त हुन्छ नि त, मेरो लागि मात्रै हुँदैन। अनि मैले पीडामा आएर छटपटाएर आत्तिएर गर्नै हुँदैन। त्यो गऱ्यो भने त्यो झन् ठुल्ठुलो रङ डिसिजन हुँदै जान्छ। यो चाहिँ मेरो अन the serious note सल्लाह हो, बाँकी त साथीहरूको आफ्नो आफ्नो कुरो हक्कानी नै पाइन्छ।
होइन केशव सर, एउटा कुरा केशव सर, अरू कुरा त मैले अब तर अब हजुरले त पब्लिक फन्ड्स युज गर्ने लक्ष्य होल्डिङमा त पब्लिक फन्ड्स पनि युज भएको छ। हजुरको मैले आफ्नो इन्भेस्टमेन्टको कुरा गरिनँ। पब्लिक फन्ड्स युज भएपछि त अब you have accountability, you have responsibility. अब फेरि बढाउँछु भनेर त ग्यारेन्टी गरे त छैन कसै कुनै इन्भेस्टरलाई नि म यो बढाएर तँलाई चाहिँ 10% दिन्छु, डिभिडेन्ड दिन्छु भनेर गरे त छैन। अब हजुरले लक्ष्य, हजुरको मैले इन्भेस्ट मलाई खासै केयर गरिनँ। लक्ष्य होल्डिङले चाहिँ अब यो अहिलेको कन्टेक्स्टमा के किनिराखेको छ कि बेचिराखेको छ भन्ने मैले खालि त्यति मात्रै जान्न चाहेको। As a public fund
अब straight forward answer Prakash sir, किनेको किनै छ, किनेको किनै छ र विचार गर्दै किन्दै दिनमा 20, 25, 30 लाख भन्दा बढी नकिन्ने भएको हुनाले पैसाको कमी छैन, त्यही भएर धेरै पेन पनि छैन। अनि किन्दै जाँदा एभरेजिङ पनि हुँदै गइराखेको छ र स्टकहरू राम्रा छन्, कम्तीमा फन्डामेन्टल हिसाबले त्यो हिसाबले चित्त बुझाउने बाटो चाहिँ छ। तपाईँले भने जस्तै ग्यारेन्टी त कसले गर्छ र, होइन?
कसले त ग्यारेन्टी कसले गर्छ, कसैले पनि गर्दैन।
हिजो कसैले गर्न सक्दैन, तर एट the right time होइन, अब पोहोर सालको ब्यालेन्स सिट पनि प्रफिटमै छ, यसपालिको ब्यालेन्स सिटमा त्योभन्दा बढी प्रफिट बुक गरिहालियो अस्ति। त्यसकारण मैले यो गरेको हुँ, तलब 1 रुपियाँ ल्याएको छैन, त्यो गर्दा मैले अनेस्ट ट्राई गरेको हुँ भनेर बुझाउन सक्छु।
हजुर हजुर
अरू कुरा त बुझ्नुपर्छ। अब बुझेन भने आउनुहोस्, यो कुर्सी खाली छ, हजुर आउनुहोस् बस्नुहोस् भनेर विराजमान गराइदिने, त्यो त के छ र?
चल डाइरेक्ट कुरो त्यो हो क्या, डाइरेक्ट कुरो
त अब त्यो त के कसैको लिन न दिएन, 1 रुपियाँ ल्याएको छैन, पब्लिक सर्भिस गरेको छ, बेस्ट ट्राई गर्ने हो, पाए जस पाउने हो, त्यहाँबाट जस पाएन भने हजुर आउनुहोस् यहाँ विराजमान हुनुहोस् नमस्कार भन्ने हिँडिदिने।
हो। ल हो,
कुनै इन्ट्रेस्ट स्वार्थ नभए पछाडि केही नाप्दैन।
पाए जस
हेर्नुहोस्,
केही नाप्दैन,
छैन छैन। ए केशव सर,
पाए जस नपाए होस् त छँदैछ डाक्टर साहब, होइन?
एकदम सही कुरा के।
ए केशव सर,
जब इन्ट्रेस्ट
पाए जस नपाए होस्।
केशव सरलाई मेरो एउटा,
छैन, आफ्नो भेस्टेड इन्ट्रेस्ट छैन भने कसैले केही बिगार्न सक्छ।
ए प्रकाश सर भइहाल्यो नि त्यो कुरालाई। अब अनि यो केशव सरलाई मैले अहिले तपाईँकोले चाहिँ त्यो हेड एन्ड सोल्डरको अलिकति डिस्क्राइब गर्नु खोज्नु भएको थियो, रोक्नुभयो। त्यसमा चाहिँ तपाईँले उल्टो पारेर भने बढ्दाखेरि सोल्डरबाट हेडसम्म जाँदाखेरिको भन्न खोजेको कि त्यो त्यसलाई अलिकति डिस्क्राइब गर्नु न, त्यति नै फेरि खस्छ भने त्यो कसरी त्यो तपाईँले कसरी अध्ययन गर्नुभयो त्यो अलिकति डिस्क्राइब गर्नु त केशव सर।
होइन यस्तो तपाईँले सोल्जर जहाँ फिक्स गर्नुहुन्छ, अब कसैले स्ल्यान्टिङ लाइन गर्छन्, कसैले स्ट्रेट लाइन गर्छन्। मैले चाहिँ स्ट्रेट लाइन गरेर दुईवटा सोल्जर गर्दाखेरि माथि नाप्दाखेरि चाहिँ अब यो जुलाई 1 को क्यान्डल होला जहाँबाट ग्याप ओपनिङ भएर बढ्न खोजेको थियो, जुलाई कहिलेको रहेछ, जुलाई 28 को रहेछ।
अब अङ्कमै भन्नु न, अङ्कमै भन्नु
अङ्क
त्यही
न केशव।
हेर्दाखेरि चाहिँ अब
2570को ग्याप भन्नु नि डाक्टर साहब, सर्लङ्गै हुन्छ। 2570को ग्यापबाट नापेको
होइन 2568बाट माथि तपाईँ हाइजेस्ट विक समेत हेर्दाखेरि रियल क्यान्डल बढी होइन कि विकसम्म हेर्दाखेरि चाहिँ 3049 देखायो।
एक दुई अङ्कले के गर्नु?
यहाँ मैले लाइन खिच्दा अलिकति एक दुई पोइन्ट तल माथि होला, 3036 जस्तो लाग्छ मलाई, 48 हो, 49 देखायो।
2048, 48 डाक्टर साहब, 48।
अनि त्यसको त्यतिबाट चाहिँ त्यसको ग्याप हेर्ने भने यति तलसम्म झर्छ भन्ने मान्यता छ कि हेड एन्ड सोल्डरको चाहिँ त्यो रहेछ भने त्यो कहिलेसम्म आउँछ भन्दाखेरि 2165 देखायो कि यदि हेड जति गएको छ त्यति नै डाउन आयो भने 2165 देखायो। अनि यत्रो त घट्यो भने त बर्बादै हुन्छ त भन्ने लागेर फेरि फिबोनाची ताने मैले त्यही ग्याप ओपनिङकै डेबाट जुलाई 28 को डेटबाट माथि पुगेको डेटसम्मको फिबोनाची तान्दाखेरि चाहिँ हामी ठ्याक्कै 68.8मा आएर आज ट्याक्कै चाहिँ यो 2454को लेभल देखाउँछ। आज कति 2400 कतिमा बस्यो होइन, गर्दाखेरि ठ्याक्कै 61.8को लेभलमा रिट्रेस भएको छ। यो भनेको एकदमै मजबुत सपोर्ट लेभल हो। हुन त त्यसो भन्दै गर्दा 78.6मा पनि झर्दैन भन्न सकिँदैन, तर यहाँबाट माथि जान्छ कि भन्ने एउटा हिसाबले फिबोनाचीको चाहिँ एकदम स्ट्रङ सपोर्ट लेभल 61.8%मा आएर बसेको छ। त्यस पछाडि म अर्को चार्टमा गएँ, त्यो अघि मैले बुलिङ्गर सुलिङ्गर भनेको थिएँ, त्यो मैले हटाएँ कि क्या होला, त्यो त गएछ एकैछिन है, हेरौँ होला।
त्यो त 2260को लो भनेको अबको लागि जिन्दगीभरलाई लो हो भनेको ठाउँ त आउनै बाँकी छ डाक्टर साहब।
त्यो हेर्दाखेरि पनि ठ्याक्कै
हजुरले 2165 डाइरेक्ट गर्नुभयो।
होइन, अब त्यो त हेड एन्ड सोल्डरको उसलाई मान्ने हो भने त्यतिसम्म हुनसक्छ भनेर थ्योरिटिकल एक्सप्लेनेसन त्यस्तो छ। त्यो हुनैपर्छ अथवा हुँदै हुँदैन भन्न सकिँदैन। हुन त जे पनि सक्छ नि, मान्छेले 1700 पनि भनिरहेछन् होइन। अब यो चाहिँ के भने कुनै टुल्सले देखाएको कुरा भन्ने हो कि यो तपाईँले मैले रचना गरेर भन्ने होइन। तर त्यतिमा त आउँछ जस्तो मलाई लाग्दैन। मलाई चाहिँ आजको मार्केट जहाँ बसेको छ 61.8 रिट्रेसमेन्ट लेभलको पनि 61.8 भनेको एकदमै स्ट्रङ सपोर्ट लेभल हो। अनि त्यसलाई सपोर्ट गर्ने अरू बुलिङ्गर ब्यान्डले पनि सपोर्ट गरिराखेको छ है। त्यसलाई अब बुलिङ्गर ब्यान्डलाई तोडेरै तल गएछ भने पनि पेन्ट्रेट भएको 3-4 दिनसम्म अलिअलि हल्का हल्का त्यो लोवर ब्यान्डलाई तोडेरै रन भइराखेको पनि देखिन्छ, तर 4 दिनभन्दा बढी गएको छैन। आजको हेर्ने हो भने ठ्याक्कै 1 पोइन्ट मात्रै माथि छ बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डभन्दा 2 डेभिएसन है, स्ट्यान्डर्ड डेभिएसन 2मा। अब कहिलेकाहीँ त्यसलाई पावर प्ले गर्ने हो भने 3 पनि लगाएर हेर्नुपर्छ। 3 लगाएर हेर्दाखेरि पनि 4 दिनसम्म चाहिँ 2 र 3 को बिचमा पनि डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन 2 र 3 को बिचमा पनि बसेको देखिन्छ। भने पछाडि अब बढी से बढी हिस्ट्रीलाई पत्याउने मान्ने हो भने र एउटा आशाको केन्द्रबिन्दु हिस्ट्रीलाई मान्ने हो भने अब पत्याउने अझै 4 दिन हुन सक्छ, फेरि 4 दिन झर्छ भने होइन नि, फेरि हुनसक्छ भन्ने हो। भने पछाडि हामीले त्यस्तो आशा गुमाउने बेला भएको होइन, बरु आशाको फाउन्डेसन अब बढ्ला भन्ने आशा जुन भइसक्यो, नाफा भइसक्यो, के अरे घाटा भइसक्यो, पोर्टफोलियो घट्यो, यो भयो, पीडा यो त छँदैछ, यसलाई त बेहोर्नु पर्यो, यसको त केही उपाय छैन। तर आशाको फाउन्डेसन चाहिँ अझ बलियो नै पार्ने बेला हो जस्तो लाग्छ क्या मलाई चाहिँ। यो मेरो आफ्नो भनाइ हो होइन। अब मैले भनेको मार्केटले त्यस्तै गर्छ भन्ने त छैन। मैले चाहिँ आफूलाई ढाडस दिनँ है। आज मैले पनि यो खसेको खसेको गर्छ यार, के हो यो, ल आज चाहिँ म इन्डिकेटर हेर्छु, ल चल भाइ भनेर मैले मेरो लागि गरेको हो यो। मैले यो चाहिँ सेयर गरिदिया हो, यसलाई नपत्याउन नि पाइन्छ, होइन होला भन्न नि पाइन्छ होइन, टाइट भन्न नि पाइन्छ, जे भन्न नि पाइन्छ साथी हो। यति कुरा चाहिँ मैले आज गरेँ। त्यो भएको हुनाले मलाई पनि एउटा डर के छ भने झरेको छ, किनेको छ, पब्लिकको पैसाले किनेको किनै छ, अघि नै प्रकाश सरले भनिहाल्नुभयो। अनि पैसा छ भनेको छ, किनेको छ, छ भनेको छ, किनेको छ। अनि यसरी किन्दै जाँदाखेरि अनन्तकालसम्म साँच्चीकै 1700मा झऱ्यो भने त हामी त सेन्टी फ्ल्याट होइन। पब्लिकको पैसाले त त्यसरी किनेर होला, डब्लुसिसी त घट्या घटै छ, तैपनि त एभरेजिङ गरेर त विनर कहिले पनि भइँदैन। त्यो त सर्भाइभल टुल मात्रै हो एभरेजिङ भने त। के हो त भनेर हेर्दाखेरि, किनभने अब होइन साँच्चीकै अनर्थ लाग्ने नै अवस्था देखियो भने त केही दिन चुप पनि लाग्नुपर्ने हो कि, बेच्न त बेचिँदैन तर किन्न रोक्नुपर्ने हो कि भन्ने हिसाबले मैले आफैले आफूलाई एजुकेट गर्नलाई यो हेरेको। तर म चाहिँ बाइङ कन्टिन्यू राख्छु, यो मेरो पर्सनल डिसिजन हो होइन। किनकि आजको इन्डिकेटर हेरे पछाडि मलाई चाहिँ आज नभए बढी होला, अब 4 दिन अझै खसै खस्ला, अझै बढी खस्यो भने अब के गर्ने त, एभरेजिङ गर्दै जाने भन्ने मेरो चाहिँ पर्सनल डिसिजन त्यस्तो पुगेको छ। अब साथीहरूको त्यो सबैलाई त्यो क्यास पोजिसनमा हुँदैनन् पनि होइन, त्यो भन्दाखेरि जिस्काएको जस्तो पनि हुन्छ होइन, त्यो सम्भव पनि हुँदैन। तर अब आफ्नो आफ्नो हिसाबले के बेस्ट म्यानेज गर्न सकिन्छ गर्नु पर्यो। अब यहाँ प्यानिकमा चाहिँ आउनु भएन है, प्यानिकमा चाहिँ हामीले अतिशय तल पनि देखेकै हो होइन। प्यानिकमा आयो भने रङ डिसिजन हुन्छ कि, रङ डिसिजनबाट त बच्नु पर्यो नि त, विनरै हुन नसके पनि। अलि यो अलि सर्भाइभल बच्ने बेला हो। यति चाहिँ मैले अन the serious note कि मेसेज दिन चाहन्छु। बाँकी त यसो रमाइलो गर्ने, भेन्ट आउट गर्ने, that's very usual part of life यो बेलामा, त्यही भन्छु राजी।
मेरो एउटा पर्सनल क्वेसन थियो, त्यसो सरले दिन सक्नुहुन्छ भने दिनुहोस्। मैले मेरो क्यापिटलको चाहिँ नि 20% लगानी गरेँ होइन। लगानी गरिसक्दाखेरि तपाईँको रुपियाँको हिसाब, नेप्सेको हिसाबले 2700मा लगानी गरेँ, पैसाको हिसाबले जम्मा 6 रुपियाँको डिफ्रेन्स छ। मैले किने 10,000 किता छ मसँग। अब त्यसलाई कसरी बुझ्दा राम्रो होला के छ सर, यसको जवाब दिनु।
जम्मा 6 रुपियाँ मात्रै घटेको छ किनेको प्राइसभन्दा।
किनेको प्राइसभन्दा 6 रुपियाँ घटेको छ, तर नेप्सेको हिसाबले 2700मा किनेको।
त्यो केही फरक परेन, तपाईँ त लक्की हो। नेप्से 300 पोइन्ट घट्दा तपाईँको स्टक 6 रुपियाँ मात्रै घट्ने भने त तपाईँले निकै राम्रो स्टक छनौट गरे हो होइन, इन जेनरल चाहिँ। त्यसकारण त्यसमा त केही चिन्तै गर्नु परेन नि।
अनि 20% 20% मात्रै लगानी छ, त्यसलाई एभरेजिङ कति ग्यापमा गर्ने भन्नेको एउटा सुझाव दिनु।
मेरो विचारमा त। होइन, 6 रुपियाँ मात्रै घट्दा त, 6 रुपियाँ मात्रै घट्दा त के एभरेजिङ गर्नु सर? एभरेजिङ गर्ने भने कम्तीमा 2-3% घटे पछाडि अनि एभरेजिङ स्टार्ट गर्नुपर्छ। 6 रुपियाँ भने त पक्कै पनि त्यो 2-3% होइन होला, होइन? अब कुन कतिमा किन्नु भएको थियो? कहिलेकाहीँ 6 रुपियाँ थोरै पैसा गर्दाखेरि 6 रुपियाँ पनि पर्सेन्ट होला। 300 रुपियाँको स्टक हो भने 3 दुना 6।
30मा किनेको अब 25-26 चाहिने मूल्य छ। आज चाहिने 20मा एमकेटीमा दियो, त्यो पनि खाएँ, तर एभरेजिङ प्रयास चाहिँ 26मा गएर
एभरेजिङ चाहिँ अलिकति सब्सटेन्सियल्ली, अब सब्सटेन्सियल्ली कतिलाई भन्ने, म चाहिँ 3%भन्दा बढी घट्यो भने मात्रै एभरेजिङ गर्छु होइन। तर ठ्याक्कै त मिल्दैन, कहिलेकाहीँ अब 500को स्टक 450मा आयो भने कुरिया हुन्छु, अनि 451 52तिर आए पछाडि त्यहीँबाट बढ्ला जस्तो लाग्छ, अनि 50 भनेको फेरि रिट्रायलिङ गरेर किनी पनि हाल्छु होइन। ठ्याक्कै त मिल्दैन, तर टेन्टेटिभली 3%भन्दा तल घटेको उसमा मात्रै एभरेजिङ गर्नुपर्छ। एभरेजिङ नै हो भने अब त्यो राम्रो लागिरहेछ म किता थप्छु भन्नुभयो भने त त्यसलाई फेरि एभरेजिङको हिसाबले नभएर थप किता मैले थपेँ भनेर बुझ्नु पर्ला सर। तपाईँको स्टक त अति राम्रो हो त्यसो हो भने।
ठिकै छ, मैले छनौट गरेको ठिकै परेको रहेछ भनेर बुझ्नु पऱ्यो।
मार्केट 300 पोइन्टले घट्दा तपाईँको स्टक चाहिँ 6 रुपियाँ मात्रै घट्ने भने त्यो त गजबै हो नि।
छ सर, म हजुरलाई चाहिने अब यहाँ
कुनै कुनै स्टकहरू त बढेका पनि छन् डाक्टर साहब, कुनै कुनै त।
ल अब भइगयो, कुनै कुनै बढ्या नि छन्, मैले त्यही भन्न खोज्दै थिएँ। कुनै कुनै त मार्केट 300-400 पोइन्ट घट्दाखेरि पनि त बढेको पनि छन् नि, त्यो चाहिँ अब एक्सेप्सनल भन्नु पर्यो होइन। सबै त्यस्तै स्टक मात्र
त्यो बजार बढ्दाखेरि पनि बजार 700 अङ्क बढ्दाखेरि त्यो स्टक त्यही 12 रुपियाँ बढ्ने त हो नि।
त्यो त त्यही हो, त्यसमा त त्यस्तो चाहिँ होइन होला, सबै त्यस्तो हुँदैनन् सर, हुन पनि
त्यो छुट्टै कुरो होला
त्यही जिबिएलहरू भइगयो नि डाक्टर साहब, 600 पोइन्ट बजार बढ्दाखेरि जिबिएल उल्टो घट्यो।
सक्छन्, हुनसक्छ।
होइन, म कमर्सियलै ब्याङ्क हो, त्यो मैले भनिदिएँ। अब कुन हो के हो त्यो भनिनँ, कमर्सियल ब्याङ्कमा छु म।
ल भइगयो, छोडिदिनुहोस्, जे भयो नि
नमस्कार है डाक्टर साहब।
त्यो राम्रै हो।
टोपी
हजुर नमस्कार जयजी, नमस्कार हजुर, भन्नुहोस्।
धर्म सरको टोपीले चाहिँ टोपी भिर्न भन्ने प्रश्न भयो।
मेरो पनि एउटा फरियाद छ है।
अब पर्सनल फरियाद भन्दा नि सबै ग्रुपलाई काम लाग्ने कुरो गरौँ न, बरु त्यसरी सेयर गरौँ न, सरहरूले पनि सेयर गर्नु न। पर्सनल कुरा गर्न थाल्यो भने त फेरि कहाँ फरियाद होइन।
सबै ग्रुपलाई काम गर्ने फरियाद नै हो, पर्सनलै कुरा छैन हजुर। अब कुरा हो भन्दाखेरि करेक्सन भइसक्यो, मिठो करेक्सनतिर गइरहेछ। कोही ठुलो बडाले 0.382लाई विश्वास गर्नु, त्यसलाई हो क्यारे भन्नु भनेर विश्वास गर्नु, 0.5लाई आँखा गाडेर हेर्नु, 0.6लाई चाहिँ ढुक्क तरिकाले अँगाल्नु रे के अँगाल्नु भनेको थियो। अब यो कुरामा कतिको हजुरहरू यसलाई फलो गर्नुहुन्छ कि त यो कुरामा कतिको विश्वास गर्नुहुन्छ? अब 0.5बाट त्यो फिप फिप भन्दै हुनुहुन्थ्यो अघि, त्योबाट तल झरिरहेछ 0.5बाट, यो 0.6 हो। मेरो पनि भन्दाखेरि अब पर्सनली यसमा के जोड्छु भन्दाखेरि 6.97 लगभग 7 छिराइसकेको अवस्था छ, 54 छिराउने अवस्था छ, अवस्थामा वाच एन्ड वेटमा छ। अब 1.18बाट यसरी नै अब चलिरहेको अवस्थाको कारण अब के गर्ने हो? अब यही हो कि 0.6बाट पनि अहिलेको राजनीतिक परिवेश र अहिलेको यस्तो हुँदै गर्दाखेरिले नै यो मिठो करेक्सन झारेको हो, यसमा दुई मत छैन। यो अहिले गाई जात्रा भएपछिको गाई जात्रा जुन भइरहेछ त्यसले नै गर्दाखेरि हो, त्यसमा त म दुई मत छुइनँ। होइन भने मिठोमा झन् अझै चर्को मिठो गर्नु परेको थिएन। र यो
ए जयजी, एउटा कुरा बताउनुहोस्, बजार बढ्दै गर्दाखेरि अनि करेक्सन चाहिने, अनि भने ठाउँमा करेक्सन आयो भने फेरि सातो पुत्लो फ्लाइङ हुने कारण चाहिँ के हो? मैले नबुझेको। यो तपाईँको टेक्निकलले जब भनेको ठाउँमा आउँछ तब त विश्वस्त हुनुपर्ने होइन र भने।
यहाँ हेर्नुहोस्, मेरो बानी के छ सुन्नुहोस् न राजु मास्टर साहब, एकैछिन है।
होइन, यो जयजीको चाल चाहिँ मान नमान मै तेरा मेहमान भने जस्तो भयो है।
अब कुरा के छ भन्दाखेरि म यस्तो पोजिसनमा छु, मिसन 84को लागि यसरी एग्रेसिभ भएर लागेको छु कि जुन मैले मारेर ल्याइसके पैसा, त्यो मलाई लाग्छ म त्यो मेरो आफ्नो हो, मैले रगत पसिना चुहाएर मैले ल्याएको पैसा जस्तो लाग्छ मलाई।
किडनी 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 अब किडनी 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 सिद्धिने भयो, किडनी सिद्धिने
त्यही भएर मार्केटले मलाई मेरो कमाएकोबाट सुक्खा लग्यो भने पनि मलाई दर्द हुन्छ के।
किडनी, अब किडनी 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 एउटा किडनी भयो भने यही तरिकाले एनालाइसिस गर्ने भने एउटा किडनी भयो,
त्यो सुक्खा लग्दा पनि मलाई दर्द हुन्छ। मार्केटमा हो, कमाएँ मार्केटले लग्यो भन्ने कुरा चाहिँ
एउटा किडनी रहने भयो जयजी। अब यस्तो तरिकाले बजारमा एनालाइसिस गरेपछि एउटा किडनी चाहिँ रहने,
बोल्दै गर्दाखेरि कहीँ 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 के के गर्नुभयो भन्नुभयो, त्यो मलाई थाहा भएन। अब म म्युट गर्छु र तपाईँले के भन्नुभयो मलाई भन्नुहोस्।
एउटा किडनी हो।
अब
यसरी पिर मान्नुभयो आफ्नै एनालाइसिसमा भने चाहिँ एउटा किडनी रहने भयो यही तरिकाको एनालाइसिसले।
तपाईँको आवाज अलि राम्रो नै आएको थिएन। अनि त्यहाँबाट तपाईँ चाहिँ अब मान नमान मै तेरा मेहमान भने जस्तो क्या, जबरजस्ती आएर आफ्नो त्यहाँ ठ्याक्क आफ्नो ऊ चाहिँ आफ्नो चाहिँ हानिदिइहाल्ने क्या, आफ्नो यो भनौँ न लादिहाल्ने भने जस्तो गरेर तपाईँले चाहिँ कुरा गर्नुभयो भन्न खोजेको हो जयजी।
म यस्तै हो त, के गर्नुहुन्छ, पचाउनुहुन्छ भने पचाउनुहोस्, होइन भने ओकाल दिनुहोस्।
बजार बढ्दै जाँदाखेरि आज जयजी, जयजी एकछिन एकछिन
अब म
है,
पखाला लाग्ने भयो, पखाला
सुध्रिदिनँ त।
भर्खरै ओकाल्ने कुरा नगर्नु न खाने बेलामा।
म अब मलाई अङ्क तोक्ने बिमारी छ, म अङ्क पनि तोक्ने नै मान्छे हो, म गाली खाने मान्छे नै हो।
पखाला लाग्ने भयो।
अब म जस खाने पनि मान्छे हो, गाली खाने पनि मान्छे हो।
बिल्कुल बिल्कुल। जस्तो अहिलेसम्म देखाएको छैन, जस चाहिँ देखाएको छैन,
म यस्तै हो, मलाई यसरी नै पचाइरहनु भएको छ।
जस चाहिँ देखाएको छैन अहिलेसम्म खाएको खालि गालीमा, तै पनि अगाउनु कहिले पनि जति गाली खायो नि कस्तो बडो गाह्रो छ जयजी।
म त अब अझै यो बानीमा मलाई सुधार होइन, अझै यो अब हजुरले गर्यो भने रासलीला, मैले गरेँ भने क्यारेक्टर ढिला चाहिँ भन्न पाइँदैन।
हजुर
अब धेरै ठुलो कुराहरू हुन्छ भनेर धेरै ठुला कुरा गर्नु परेको थियो।
हजुर। अनि सर्वोत्तम 725मा आयो, अब के गर्ने ल भन्नुहोस् जयजी? सर्वोत्तम 725मा आयो, अब के गर्ने?
तपाईँ एकछिन सास लिनुहोस् मजाले लामो लामो। अस्ति भर्खर भन्नुभयो त मलाई सन्चो छैन, फेरि बल्झेला है राजु मास्टर साहब, तपाईँको एकदम माया लागेर आउँछ, मलाई माया लागेर आउँछ, त्यही भएर त्यसरी भने हो मैले।
मलाई ठिक भइसक्यो, मलाई ठिक भइसक्यो,
होइन भने तपाईँलाई मैले माया एकदम गर्छु, त्यही भएर भनेको। तपाईँ अलिकति रेस्ट लिनुहोस्।
मलाई सन्चो भइसक्यो जयजी, जयजी मलाई ठिक भइसक्यो। अब डाक्टर साहब मैले एउटा दुईवटा कुरा सोध्न खोजेको थिएँ। अस्ति हाम्रो आरबी सरलाई गुल्ट्याउनु भयो माथि कुरा गर्दै गर्दा, त्यो के के डेटाहरूको कुरा हुँदै थियो दिउँसोतिर जस्तो लाग्छ, शनिबार हो कि शुक्रबार बिदाको दिन थियो। अनि उहाँ चाहिँ बजार बढ्दै गर्दाखेरि यो बजार किन यसरी बढ्यो भनेर उहाँका दाजुभाइ दुईजना, एउटा दुबई एउटा अमेरिका रे, दुईजना सरहरू चाहिँ साह्रै हक्काइरहनु भएको थियो। बढ्दाखेरि नै घट्नुपर्छ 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 भनिरहनु भएको। आज कतै कतै देख्दै थिएँ होइन, अब त बजारका बारेमा पोजिटिभ भन्न पर्यो, राम्रो राम्रो चार्ट कोर्न पर्यो भनेर दुबईका सरलाई भन्दै हुनुहुन्थ्यो। दुबईका सर पनि यहाँबाट अलिअलि फर्किन्छ, आत्तिन पर्दैन, अनि त्यसपछि त फेरि पारा उयो भनेर फेरि दुबईका सर पनि भन्दै हुनुहुन्थ्यो। यसरी बढ्दै गर्दाखेरि करेक्सन खोज्ने अनि घट्दै गर्दाखेरि सातो पुत्लो फ्लाइङ हुने। अघि मैले यो पनि सोधेको थिएँ, यहाँ साथीहरूले धेरै उत्तर दिनु भएन। यो लगानीकर्ता अब विशेषज्ञ भन्नु भने अब कसैलाई देखाइन र विशेषण यस्तो किसिमले पछिल्लो 3 वर्षदेखि पत्याइयो, सुनियो, अड्कियो हाँगोमा। यो पटक 3000 नि कति धेरैजना अड्क्यौँ। डाक्टर साहब यो समाधान चाहिँ, यो बुटी चाहिँ कहाँ पाइन्छ होला हौ? यो कहीँ नसुन्ने कहीँ नहेर्ने आफ्नै तालले हिँड्ने बुटी कता पाइन्छ हौ? जता पाइ त्यतै हिँड्ने यी व्यक्तिले त आफै बिग्रिने रहेछ हौ, त्यस्ता पछि लाएर।
अब यो चाहिँ कस्तुरीले बिनाको सुवास कताबाट आउँछ भनेर खोज्दै हिँड्छ अरे, अनि आफ्नै नाभिमा हुन्छ भने जस्तै हो होइन। त्यो आफैमा खोज्ने हो राजुजी होइन। अनि अब सुन्न चाहिँ सबै साथीहरूको सुन्नै पर्यो, यसो रमाइलो कुराकानी गर्दै गर्नु पर्यो। यो दुईवटा एक्सट्रिमले बिगारेको छ के। अति सर्वत्र वर्जयत भनेर भन्थे हाम्रा बुढापाकाले। हामीले यो सेयर बजारमा पनि यो अति सर्वत्र वर्जयत, मैले त दुइटै खालको एक्सट्रिम देखे हो। यो अहिलेको यो 3000 पुगेको बुल भनौँ कि बुलको हुनु न लागेको उसमा एउटा खेमाको साथीहरू उडी उडी चुप्पा भन्ने, छोडेन छोडेन भन्ने, अनि ए अब 3 वर्ष राख्नुहुन्न भन्ने, अनि कहिले पनि यो थप्या थपे गर्नुपर्छ बेच्नै हुन्न भन्ने एउटा एक्सट्रिम देखेको। एउटा चाहिँ फेरि अर्को ग्रुप चाहिँ छटपटाउने, फेरि मार्केट बढ्दै गर्दा खोइ तिनीहरूको खातामा डिम्याटमा जिरो भएर छटपटाएको हो कि के भएर छटपटाएको हो, अथवा 80% बेचेँ 20%मा मात्रै भनेर छटपटाएको हो कि। अर्को एक्सट्रिम चाहिँ छटपटाउने फेरि है।
यसरी बढ्नै नहुने थियो, यसरी बढेको टिक्दै टिक्दैन, कहाँ छ यो, यस्तो नि हुन्छ, कहिले भएको छैन भने फेरि त्यो दुइटै एक्सट्रिम। अनि बिचमा मध्यममार्गी तपाईँले भने जस्तो लुटु लुटु आफ्नो काम गर्ने, आफ्नो हिसाबले खोज्ने, कस्तुरीको बिना चाहिँ बिनाको सुगन्ध आफैमा यसो हेर्ने खोज्ने चाहिँ धेरै कम मान्छेले गर्दा रहेछन् जस्तो मलाई फिल हुन्थ्यो। अनि त्यो उन्माद भएको बेलामा छोडेन छोडेन उडी उडी चुप्पा भन्ने साथीहरूलाई के यस्तो भन्नु हुँदैन हो, करेक्सन पनि हुनसक्छ भन्यो भने घाप्रा घुप्रो धन्न क्लब हाउसको अगाडि नङ्ग्रा सङ्ग्रा राख्न मिल्दैन र मात्रै, नत्र नङ्ग्राइहाल्ने। अनि होइन यो बढेको ठिकै छ त, बढेको इन्जोय गर्नुहोस् न, किन तपाईँहरू किन बढ्यो कसरी बढ्यो भन्यो भने चाहिँ यस्तो हुन्छ, फलानु देशको मार्केटमा पनि यो भएको छैन, चिलानो देशको पनि यो भएको छैन, तपाईँ खालि चाहिँ नि यस्तो अनयुजुअल कुरा नै सपोर्ट गर्ने भने फेरि नङ्ग्राइहाल्ने। यो दुइटै खालको देखियो। अनि यो बढ्दा र घट्दा बराबरै देखिन्छ कि। अब अहिले त्यो घटेदेखि किन्थेँ भन्ने मान्छेले किनेर सिध्यायो कि अब के भयो त्यो मलाई थाहा छैन। अनि घट्दाखेरि फेरि त्यही पहिला किन बढ्यो भन्ने मान्छे अहिले यसरी किन घट्यो भन्दैछन् फेरि, होइन? यो दुइटै खालको एक्सट्रिमबाट बच्दा राम्रो होला कि हामीले, होइन? अनि यो कसैले हेरेर बुझेर सुनेर कतैले केही भनेर त्यो केही गरेर हुँदैन, आफैले खोज्नुपर्छ। कस्तुरीको बिना आफैले आफैमा खोज्ने हो, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अब घट्न त मेरो पनि राम्रै साइजमा पोर्टफोलियो घट्या होला, मैले अनेस्टली खोलेर हेरेको छैन। अब 8-10वटा कसको पोर्टफोलियो कसको पोर्टफोलियो, आफ्नो बुढीको छोरा छोरीहरूको फेरि कम्पनीको हेर्दै गर्दा सबै खोलेर त्यो कुनै पनि चलाएको पनि छैन। घट्न त राम्रै घट्या होला, तर त्यो घटे पनि त्यो त पेपर लस हो, मलाई ब्याङ्कले फोन गरेको छैन, म त्यसरी घाटा खाएर बेच्नेवाला होइन। बरु डिभिडेन्ड सिभिडेन्ड यताउता गरेर जति बियरिसको बेलामा पनि 12-15%मा पारेकै हो, त्यतिले सन्तोष गर्न सक्ने खुबी पनि छ, धेरै नचाहिने सन्तोषी पनि छु। त्यसकारण मलाई चाहिँ त्यो प्यानिक एट्याक चाहिँ कहिले पनि हुँदैन। त्यो चाहिँ